म केही लुगा किन्न चाहन्छु अथवा म केही कपडा किन्न चाहन्छु भन्नुपर्दा I want to buy some clothes. I want to buy some clothes. म केही लुगा किन्न चाहन्छु अथवा म केही कपडा किन्न चाहन्छु। I want to buy some clothes. I want to buy भनेको म किन्न चाहन्छु, some clothes भनेको केही कपडाहरू अथवा केही लुगाहरू। बुझ्नुभयो त? साथीहरू, आजको क्लासमा हामीले यसरी नै बजार गर्दाखेरि बोलिने नेपाली वाक्यहरूलाई अङ्ग्रेजीमा बोल्ने प्र्याक्टिस गर्नेछौँ। यो भिडियो तपाईहरूको लागि एकदमै युजफुल हुनेछ मैले आशा गरेको छु। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईले सपिङ गर्नको लागि बजारमा जानुभयो र कसैसँग सोध्नुहुन्छ तपाईले यहाँ कुन पसल राम्रो छ, यहाँ कुन पसल राम्रो छ भनेर यसरी सोध्नु पर्दा which shop is better here, which shop is better here, यहाँ कुन पसल राम्रो छ। Which shop भनेको कुन दोकान, is भनेको छ, better here भनेको राम्रो यहाँ, यहाँ कुन पसल राम्रो छ। Which shop is better here. तपाई एउटा कुनै लुगा पसलमा जानुभयो र तपाईले त्यहाँनिर एउटा सर्ट अथवा प्यान्ट हेरेर तपाईलाई एकदमै मनपर्छ र तपाईले त्यहाँ भएको कलर मन परेन, त्यसैले तपाईले यो अर्को रङमा छ अथवा यो अर्को कलरमा छ भनेर यसरी सोध्नुहुन्छ। अङ्ग्रेजीमा सोध्नु पर्दा do you have this in another color, do you have this in another color, यो अर्को रङमा छ। Do you have भनेको के तपाईसँग छ, this in another color भनेको यो चाहिँ अर्को कलरमा। त्यसै गरी अर्को छ यो सर्टको मूल्य कति हो। तपाईलाई एउटा कुनै सर्ट मन पर्यो, त्यसैले तपाईले सोध्नुहुन्छ यो सर्टको मूल्य कति हो भन्नुपर्दा what is the price of this shirt, what is the price of this shirt, यो सर्टको मूल्य कति हो। What is the price of this shirt. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईले पसलेसँग सर्टको मूल्य सोध्नु भएको थियो, उहाँले तपाईलाई सर्टको मूल्य बताइसकेपछि तपाईलाई महँगो छ जस्तो लाग्छ, त्यसैले यो मेरो लागि धेरै महँगो छ। तपाईले भन्नुहुन्छ यो मेरो लागि धेरै महँगो छ। अङ्ग्रेजीमा it is too expensive for me अथवा it is too costly for me. कस्टलीको ठाउँमा तपाईले एक्सपेन्सिभ राख्न पनि सक्नुहुन्छ। It is too costly for me अथवा it is too expensive for me. बुझ्नुभयो त? यो मेरो लागि धेरै महँगो छ। अब तपाईले भन्नुहुन्छ मूल्य घटाउन मिल्छ अथवा तपाईले मलाई मिलाएर दिन सक्नुहुन्छ भन्नुपर्दा can you reduce the price, can you reduce the price. Reduce भनेको घटाउनु, मूल्य घटाउन मिल्छ। Can you reduce the price. Can you भनेको तपाईले सक्नुहुन्छ, रिड्युस भनेको घटाउनु, the price भनेको मूल्य। Can you reduce the price. तपाईले फेरि भन्नुहुन्छ सबैभन्दा कम मूल्य भन्नुहोस्, सबैभन्दा कम मूल्य भन्नुहोस् अथवा अन्तिम मूल्य भन्नुहोस् जुन तपाईले दिन सक्नुहुन्छ। सबैभन्दा कम मूल्य भन्नुहोस्। Give me your best price, give me your best price. सबैभन्दा कम मूल्य भन्नुहोस् अथवा अन्तिम मूल्य भन्नुहोस्। Give me your best price. अब साउजीले भन्नुहुन्छ तपाईलाई यो मेरो अन्तिम मूल्य हो, लिने भए लिनुहोस्, यो मेरो अन्तिम मूल्य हो, यहाँभन्दा तल घट्न मिल्दैन, लिने भए लिनुहोस्, यो मेरो अन्तिम मूल्य हो भन्नुपर्दा this is my final price, this is my final price, यो मेरो अन्तिम मूल्य हो।
This is my final price. अब तपाईले भन्नुहुन्छ म सोचेर पछि आउँछु। म सोचेर पछि आउँछु। मानौ तपाईसँग त्यति धेरै पैसा थिएन, मिलाएर दिएको भए अथवा सस्तो भएको भए लिनुहुन्थ्यो होला, महँगो छ, त्यसैले गर्दा तपाईले अहिले लिन सक्नु भएन। त्यसैले पसलेलाई तपाईले भन्नुहुन्छ म सोचेर पछि आउँछु। भन्नुपर्दा I will think and come later. I will think and come later. म सोचेर पछि आउँछु। I will think भनेको म सोच्नेछु, एन्ड भनेको र, कम लेटर भनेको पछि आउँछु। बुझ्नुभयो त? त्यसैगरी अर्को वाक्य रहेको छ, आज कुनै छुट छ? तपाईले कुनै पसलमा केही सामानहरूको बारेमा आज कुनै छुट छ भनेर यसरी सोध्नु पर्दा is there any discount today? Is there any discount today? आज कुनै छुट छ? आज कुनै छुट छ? Is there any discount today? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. गुणस्तर राम्रो देखिन्छ। केही सामान तपाईलाई एकदमै क्वालिटीवाला लाग्यो, ओरिजिनल हो जस्तो लाग्यो, राम्रो लाग्यो, त्यसैले तपाईले भन्नुहुन्छ गुणस्तर राम्रो देखिन्छ। भन्नुपर्दा the quality looks good. The quality looks good. गुणस्तर राम्रो देखिन्छ। The quality भनेको गुणस्तर, लुक्स गुड भनेको राम्रो देखिन्छ। बुझ्नुभयो त? The quality looks good. गुणस्तर राम्रो देखिन्छ। यो साइज मेरो लागि सानो छ। जुत्ता, कपडा, कुनै पनि वस्तु तपाईलाई सानो लाग्छ भने यो साइज मेरो लागि सानो छ भन्नुपर्दा this size is small for me. This size is small भनेको यो साइज सानो छ, फर मी भनेको मेरो लागि। This size is small for me. यो साइज मेरो लागि सानो छ अथवा यो साइज मलाई सानो हुन्छ। This size is small for me. तपाईलाई सानो साइजको लाग्यो त अब तपाईले के गर्ने त? ठुलो साइजको खोज्नुहुन्छ। त्यसैले के तपाईसँग ठुलो साइज छ अथवा के तपाईसँग अर्को ठुलो साइजमा छ भन्नुपर्दा do you have a bigger size? Do you have a bigger size? ठुलो साइज छ? के तपाईसँग ठुलो साइजमा छ? Do you have a bigger size? Bigger size भनेको ठुलो size. Do you have a bigger size? त्यसैगरी कृपया केही नयाँ देखाउनुहोस्। तपाईले त्यहाँ भएको सामान मन परेन र तपाईले साउजीलाई भन्नुहुन्छ कृपया नयाँ सामान देखाउनुहोस् अथवा कृपया अरू पनि केही नयाँहरू देखाउनुहोस् भन्नुपर्दा please show me something new. Please show me something new. Please show me भनेको कृपया देखाउनुहोस्, समथिङ भनेको केही, न्यू भनेको नयाँ, समथिङ न्यू भनेको केही नयाँ। बुझ्नुभयो नि हैन? Please show me something new. कृपया केही नयाँ देखाउनुहोस्। तपाईलाई साउजीले एकदमै नयाँ कुराहरू देखाउनु भयो र तपाईलाई एकदमै मन पनि पर्यो, त्यसैले यो एकदम राम्रो छ अथवा यो चाहिँ एकदमै राम्रो छ भन्नुपर्दा this one is very nice. This one is very nice. यो एकदम राम्रो छ अथवा यो चाहिँ एकदमै राम्रो छ। This one is भनेको यो चाहिँ छ, भेरी नाइस भनेको एकदमै राम्रो। This one is very nice. तपाई हामीलाई सबै कुरा मन पर्छ भन्ने छैन, कुनै कुनै चिजहरू मन नपर्न पनि सक्छ। त्यसैले तपाईले भन्नुहुन्छ मलाई यो डिजाइन मन परेन। मलाई यो डिजाइन मन परेन भन्नुपर्दा I don't like this design. I don't like भनेको मलाई मन परेन। This design भनेको यो design. I don't like this design. मलाई यो डिजाइन मन परेन। मलाई यो डिजाइन मन परेन। I don't like this design. यो सक्कली हो कि नक्कली भनेर फेरि सोध्नुहुन्छ केही सामानलाई देखाएर तपाईँले यो सक्कली हो कि नक्कली हो भनेर सोध्नु पर्दा is it original or duplicate? Is it original or duplicate? यो सक्कली हो कि नक्कली हो? यो सक्कली हो कि नक्कली हो? Is it original or duplicate? यो कति समय टिक्छ? तपाईँ हामीले कुनै पनि सामान लिनुभन्दा अगाडि यो कति समय टिक्छ अथवा यसको वारेन्टी ग्यारेन्टी के छ भनेर हामीले यसरी सोध्ने गर्छौँ। त्यस्तो अवस्थामा यो कति समय टिक्छ भन्नको लागि अङ्ग्रेजीमा how long will it last? How long will it last? यो कति समय टिक्छ? How long भनेको कति समय अथवा कति लामो समय, will it last भनेको टिक्छ। फ्युचरको कुरा गर्दा हामीले विल प्रयोग गर्छौँ भनेर तपाईहरूलाई थाहा नै होला। त्यसैगरी अर्को छ, कृपया राम्ररी प्याक गर्नुहोस्। तपाईँले त्यो सामान किन्दै हुनुहुन्छ र तपाईँले प्याक गर्न पठाउनुहुन्छ, त्यसैले कृपया राम्ररी प्याक गर्नुहोस् भन्नुपर्दा please pack it properly. Please pack it properly. Properly भनेको राम्ररी अथवा राम्रोसँग। त्यसैगरी म नगद तिर्छु, पैसा नगद तिर्छु। कुनै कुनै कार्डबाट तिर्ने सिस्टम पनि हुन्छ, त्यसैले तपाईँले नगद तिर्छु, मसँग कार्ड छैन भन्ने बेलामा म नगद तिर्छु, मसँग कार्ड छैन, यस्तो अवस्थामा म नगद तिर्छु भन्नको लागि I will pay by cash. क्यासको ठाउँमा तपाईँले कार्डबाट तिर्नुहुन्छ भने I will pay by card. Card होइन क्यास हो, त्यसैले गर्दा नगद हो, त्यसैले गर्दा cash. I will pay by cash. म नगद तिर्छु। I will pay by cash. यदि तपाईसँग अनलाइनबाट पैसा तिर्ने सिस्टम तपाईँको मोबाइलबाट छ भने तपाईँले अनलाइन भुक्तानी स्वीकार्नुहुन्छ अथवा मैले तपाईँलाई पैसा अनलाइनबाट तिर्दा हुन्छ भनेर यसरी सोध्नु पर्दा do you accept online payment? Do you accept online payment? Online भुक्तानी स्वीकार्नुहुन्छ? Do you accept online payment? Accept भनेको स्वीकार्नु। अब तपाईँले पैसा दिने बेलामा यो ठ्याक्कै रकम हो, यो ठ्याक्कै रकम हो। जस्तै तपाईँले 545 रुपियाँको सामान किन्नुभयो र तपाईँले ठुलो नोट दिनु भएन, ठ्याक्कै तपाईँले 545 नै दिनुभयो, तपाईँलाई फिर्ता गर्नुपर्ने छैन। तपाईँले ठुलो नोट दिनुभएको छैन, तपाईँले फिर्ता पाउनुपर्ने छैन, ठ्याक्कै तपाईँले 545 नै दिनुभयो। त्यस्तो अवस्थामा यो ठ्याक्कै रकम हो भन्नको लागि here is the exact amount. Here is the exact amount. यो ठ्याक्कै रकम हो। Here is the exact amount. त्यसैगरी कृपया बिल दिनुहोस्। तपाईँले सामान लिनुभयो र सामानको बिल माग्नुहुन्छ, कृपया बिल दिनुहोस् भन्नुपर्दा please give me the bill. Please give me the bill. Please give me भनेको कृपया मलाई दिनुहोस्, the bill भनेको बिल, कृपया बिल दिनुहोस्। Please give me the bill. फुटकर राख्नुहोस्, फुटकर राख्नुहोस्। जस्तै तपाईँले केही सामान किन्नुभयो 45 रुपियाँको र तपाईँले 50 रुपियाँ दिनुभएको छ, तपाईँले 5 रुपियाँ पाउनुपर्ने पैसा मलाई चाहिँदैन, तपाईँले आफै राख्नुहोस् भन्न खोजेको हो, त्यसैले फुटकर राख्नुहोस् भन्नुपर्दा किप the change. Keep भनेको राख्नु, the change भनेको खुल्ला पैसा जुन मैले पाउनुपर्ने हो त्यो तपाईँले आफै राख्नुहोस् भन्नको लागि keep the change. Keep the change.
म यो उपहारको लागि किन्दैछु। म यो उपहारको लागि किन्दैछु भन्नुपर्दा I am buying this as a gift. I am buying this as a gift. म यो उपहारको लागि किन्दैछु। I am buying this as a gift. पछि साट्न मिल्छ? तपाईले केही सामान किन्नुभएको थियो कसैलाई उपहार दिनको लागि, यदि उहाँहरूले मन पराउनु भएन भने तपाईले साट्नु पर्ने हुन्छ। त्यसैले पसलेलाई सोध्नुहुन्छ पछि साट्न मिल्छ भनेर। यसरी सोध्नु पर्दा can I exchange this later? Can I exchange this later? फिर्ता गर्ने नियम के हो अथवा तपाईहरूले फिर्ता गर्नुहुन्छ कि हुँदैन, के गर्नुपर्छ फिर्ता गर्नको लागि, तपाईहरूको नियम के छ भनेर तपाईले सोध्नुहुन्छ। फेरि फिर्ता गर्ने नियम के हो अथवा के छ भनेर फेरि सोध्नु पर्दा what is your return policy? What is your return policy? फिर्ता गर्ने नियम के हो? What is your return policy? यो पसल धेरै भिडभाड छ। यो पसल धेरै भिडभाड छ भन्नुपर्दा this shop is very crowded. This shop is very crowded. यो पसल धेरै भिडभाड छ। यो पसल धेरै भिडभाड छ। This shop is very crowded. Crowd भनेको भिडभाड हुनु। त्यसैगरी मलाई किराना सामान किन्नु छ। मलाई किराना सामान किन्नु छ भन्नुपर्दा I need to buy groceries. I need to buy groceries. मलाई किराना सामान किन्नु छ। I need to buy groceries. Groceries भनेको किरानाको सामानहरू। किराना सामान भन्नुपर्दा ग्रोसरिज भनिन्छ अङ्ग्रेजीमा। मलाई किराना सामान किन्नु छ। I need to buy groceries. बुझ्नुभयो त साथीहरू, ग्रोसरिज भनेको किराना सामान। त्यसैगरी ताजा तरकारी छ भनेर तपाईले सोध्नुहुन्छ पसलमा, के तपाईसँग ताजा तरकारी छ भन्नुपर्दा do you have fresh vegetables? Do you have fresh vegetables? ताजा तरकारी छ? Do you have fresh vegetables? कृपया ठिकसँग तौल्नुहोस्। कृपया ठिकसँग तौल्नुहोस् अथवा जोख्नुहोस् भन्नुपर्दा please weigh it properly. Please weigh it properly. Weight भनेको जोख्नु अथवा तौल्नु। कृपया ठिकसँग तौल्नुहोस्। Please weigh it properly. Weigh it properly. आधा किलो दिनुहोस्। आधा किलो दिनुहोस् भन्नुपर्दा give me half a kilo. Give me half a kilo. Half a kilo भनेको आधा किलो। गिभ मी भनेको मलाई दिनुहोस्। आधा किलो दिनुहोस् अथवा मलाई आधा किलो दिनुहोस्। Give me half a kilo. तपाईहरूले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक त अवश्य गरिसक्नुभयो होला। यदि गर्नुभएको छैन भने कृपया गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यो फल ताजा छैन। यो फल ताजा छैन अथवा यो फलफुल ताजा होइन भन्नुपर्दा this fruit is not fresh. This fruit is not fresh. यो फल ताजा छैन अथवा ताजा होइन। This fruit is not fresh. कृपया एउटा झोला दिनुहोस्। कृपया एउटा झोला दिनुहोस् भन्नुपर्दा please give me a bag. Please give me a bag. कृपया एउटा झोला दिनुहोस्। Please Give me a bag. मैले किनमेलको सूची बिर्सेँ। मैले किनमेलको सूची बिर्सेँ। जस्तै तपाईले बजार गएर यो यो सामान किन्ने भनेर एउटा कपीमा नोट गर्नुभएको हुन्छ, त्यो चाहिँ तपाईले बजार जाने बेलामा लैजान भुल्नुभयो, त्यसैले मैले किनमेलको सूची बिर्सेँ भन्नुपर्दा I forgot my shopping list. I forgot my shopping list. I forgot भनेको मैले बिर्सेँ, my shopping list भनेको मेरो किनमेलको सूची। मैले किनमेलको सूची बिर्सेँ। I forgot my shopping list. मलाई लाग्छ सबै किने। तपाईले घरमै सूची बिर्सेर आए पनि तपाईले आफैले लेखेको सूची थियो, त्यसैले तपाईले आफैले सम्झी सम्झी सबै सामान किने जस्तो लाग्छ तपाईलाई, त्यसैले मलाई लाग्छ सबै किने भन्नुपर्दा I think I bought everything. I think भनेको मलाई लाग्छ, I bought भनेको मैले किने, एभ्रिथिङ भनेको सबै थोक अथवा सबै कुरा। I think I bought everything. मलाई लाग्छ सबै किने। I think I bought everything. पहिलो पसलमा तपाईले सबै सामान किनिसक्नुभयो, त्यसैले अब तपाईले अर्को पसलमा जाउँ भनेर तपाईले साथीलाई भन्नुहुन्छ। अर्को पसल जाउँ भन्नको लागि let's go to another shop. Let's go to another shop. अर्को पसल जाउँ। Let's go to another shop. अलि छिटो हिँड है, बजार बन्द भइसक्छ अथवा अलि छिटो हिँड है, बजार चाँडै बन्द हुन्छ। बजार चाँडै बन्द हुन्छ भन्नुपर्दा the market will close soon. The market will close soon. The market will close soon. बजार चाँडै बन्द हुन्छ। The market will close soon. किनमेलले मलाई थकाइदिन्छ। किनमेलले मलाई थकाइदिन्छ। तपाईले बजार घुमेर धेरै सामान किन्नुभयो, धेरै घुम्नुभयो, त्यसैले तपाई थाक्नुहुन्छ। तपाईले भन्नुहुन्छ किनमेलले मलाई थकाइदिन्छ। अंग्रेजीमा shopping makes me tired. Shopping makes me tired. Shopping makes me tired. अब घर जाउँ। अब घर जाउँ। तपाईको किनमेल बजारको सबै काम सकियो, त्यसैले तपाईले भन्नुहुन्छ अब घर जाउँ भन्नुपर्दा let's go home now. Let's go home now. अब घर जाउँ। Let's go home now. साथीहरू, आजको क्लासको हामी अन्तिममा आइपुगेका छौँ। आजको क्लास तपाईहरूको लागि एकदमै युजफुल रहनेछ भन्ने मैले विश्वास गरेको छु। साँच्चीकै मनैदेखि भन्नुहोस् त साथीहरू, कमेन्ट गरेर आजको क्लास कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गरेर भन्नुहोस्। र अहिलेको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते।